नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल। सुदूरपश्चिममा तत्काल आवश्यक 2 अर्ब 60 करोड आसपासको बजेटलाई विनियोजन गर्न सांसदहरूको आग्रह। अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रधानमन्त्री शाहको प्रतिबद्धता। सरकार गठन लगत्तै थालिएको गैर कानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको नेकपा एमालेको निष्कर्ष। एकताबद्ध प्रतिवादका लागि सबै राजनीतिक दल, संघ संगठन तथा नागरिक समाजसँग आह्वान। केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैर कानुनी गिरफ्तारीका विरुद्ध सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा देशव्यापी प्रदर्शनका कार्यक्रम तय। जनादेश र जनभावना अनुसार काम गर्न सडक, सदन र संवाद तीनवटै मोर्चाबाट सरकारलाई खबरदारी गरिने। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई प्रहरीले नियन्त्रणमा लियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई मंगलबार बिहान काठमाडौँको सुविधा नगरबाट नियन्त्रणमा लिइयो। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप। रिजालले आन्दोलनमा बल प्रयोग गर्न निर्देशन दिएको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख। निर्माण क्षेत्रलाई थप मर्यादित बनाउन पनि सबै व्यवसायीहरू गम्भीर भएर अघि बढ्नुपर्नेमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको जोड। आफूहरूले अघि सार्दै आएको सार्वजनिक खरिद ऐनलाई पूर्वाधार मैत्री बनाउनु पर्ने विषयलाई वर्तमान सरकारले अघि बढाउन लागेकोले उत्साहित भएको लेख। अब निर्माण व्यवसायीहरूले कुनै पनि प्रकारको अनुचित लेनदेन गरेर ठेक्का नलिने प्रतिबद्धता। अन्तर्राष्ट्रिय समाचारमा पश्चिम एसियामा एक महिनाभन्दा बढी समयदेखि जारी युद्धका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा महत्त्वपूर्ण रणनीति सार्वजनिक। जारी युद्धकै क्रममा होर्मुज जलमार्गमा आफ्नो नियन्त्रण पुनः स्थापित गर्ने तयारीमा ट्रम्प प्रशासन। अमेरिकी दावीहरू इरानद्वारा स्वीकार। अमेरिकाको वार्ता र कूटनीति सम्बन्धी भनाइहरू विश्वसनीय नभएको इरानको टिप्पणी। र खेल समाचारमा नेपाली महिला क्रिकेट टोलीले आगामी वुमेन्स च्यालेन्ज ट्रफीको तयारीका लागि युगाण्डामा प्रतियोगिता खेल्ने। अप्रिल 7 देखि 16 सम्म एनटिबी क्रिकेट ओभलमा सञ्चालन हुने प्रतियोगितामा नेपालसँगै अमेरिकी महिला टोली सहभागी हुने। दुवै टोलीले आयोजक युगाण्डाको भिक्टोरिया पल्स र युगाण्डा ए टोलीसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग विशेष छलफल। अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। सरकार गठन लगत्तै थालिएका गैरकानूनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख देखिएको एमालेको निष्कर्ष। राज्य आतंक र दमनका विरुद्ध एकताबद्ध प्रतिवादका लागि आह्वान। पार्टी अध्यक्ष ओलीको पक्राउको विरुद्धमा देशव्यापी आन्दोलनको घोषणा। जेनजी आन्दोलनका क्रममा प्रशासकीय कमान्ड सम्हालेका काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाल पक्राउ। रिजालले आन्दोलनमा बल प्रयोग गर्न निर्देशन दिएको जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख। पश्चिम एसियामा एक महिनाभन्दा बढी समयदेखि जारी युद्धका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्त्वपूर्ण रणनीतिक सार्वजनिक। होर्मुज जलमार्गमा आफ्नो नियन्त्रण पुनः स्थापित गर्ने तयारी। र नेपाली महिला क्रिकेट टोलीले आगामी वुमेन्स च्यालेन्ज ट्रफीको तयारीका लागि युगाण्डामा स्टार वुमेन्स T20 cup खेल्ने। प्रतियोगितामा नेपालसँगै अमेरिकी महिला टोली समेत सहभागी हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले अत्यन्त जरुरी आयोजनाहरूलाई प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले अत्यन्त जरुरी आयोजनालाई बजेटको सीमाभित्र रहेर प्राथमिकताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले प्रदेशमा अघि बढ्न नसकेका जरुरी योजनाहरूका बारेमा जानकारी दिनुभएको कैलाली 4बाट निर्वाचित सांसद खेमराज कोइरालाले जानकारी दिनुभयो। सुदूरपश्चिममा तत्काल आवश्यक 2 अर्ब 60 करोड आसपासको बजेटलाई विनियोजन गर्न आफूहरूले आग्रह गरेको र प्रधानमन्त्रीबाट सकारात्मक जवाब प्राप्त भएको उहाँले बताउनुभयो।
सांसद कोइरालाले बजेटको आकार हेरेर जरुरी योजनाहरूलाई अघि बढाउने समेत प्रधानमन्त्री शाहले प्रतिबद्धता जनाउनु भएको जानकारी दिनुभयो।
विशेषतः हाम्रो सुदूरपश्चिमका माननीयहरूको बीचमा अहिले हामीलाई तत्काल चाहिने 2 अरब 60 करोडको आसपासको बजेटको लागि हामी एकै ठाउँमा सहमत भयौँ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले तुरुन्तै त्यो कुरा आवश्यक छ, त्यसको लागि चाहिँ हामी पूर्ण रूपले तयार रहेको छौँ भन्ने कुराको जानकारी गराउनुभयो। बजेटको सीमितताको बारेमा हामी आफै पनि जानकार छौँ। उहाँले पनि यो आर्थिक वर्षमा हाम्रो बजेटको आकारलाई हेरेर तत्कालका समाधान गर्नै पर्ने अत्यन्त जरुरी योजनाहरूको बारेमा कुरा राख्नु होला भनेर सुरुमै जानकारी भए बमोजिम हामीले अत्यन्त जरुरी जो गर्नै पर्ने योजनाहरू छन् तिनीहरूको बारेमा मात्रै हामीले कुरा राखेका थियौँ। मैले चाहिँ मेरो क्षेत्रमा जेनजी आन्दोलन पश्चात क्याबिनेटको डिसिजनबाट रोकिएका केही जरुरी परियोजनाहरूलाई फुकुवा गर्नको लागि राखेँ भने शिविरै शिविर भएको क्षेत्र भएको कारणले गर्दा शिविरका जनताको शिविरका स्तरोन्नतिको लागि त्यो वासस्थललाई पनि सुधारका निम्ति हामीले आवाजहरू राखेका छौँ। त्यस्तै गरी हाम्रो धनगढी खुटिया दिपायल फास्ट्यागको सम्बन्धमा, अन्य जरुरी सडकहरूको बारेमा, खानेपानीको बारेमा, नेटवर्कका समस्याहरूको बारेमा त्यो कुराहरूलाई चाहिँ हामीले समग्र रूपमा राखेका छौँ र हाम्रो बिचमा समग्र सुदूरपश्चिमको समुन्नतिको निम्ति त्यहाँ उपस्थित सांसदहरूको बिचमा एकरूपता देखिनु नै सुदूरपश्चिमको समृद्धिको सुरुवातको सङ्केतको रूपमा हामीले लिएका छौँ।
प्रधानमन्त्री शाहले यसअघि सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित विभिन्न दलका सांसदहरूसँग छलफल गर्नुभएको थियो। नेकपा एमाले सरकार राज्य आतंकतर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रन आह्वान गरेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सरकार गठन लगत्तै थालिएका गैर कानूनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको भन्दै एकताबद्ध प्रतिवादका लागि सबै राजनीतिक दल, संघ, संगठन तथा नागरिक समाजसँग आह्वान गरेको हो। एमालेको शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा सरकारका तर्फबाट अत्याधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने काम भएको भन्दै बैठकले गम्भीर आपत्ति प्रकट गरेको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैर कानूनी गिरफ्तारीका विरुद्ध सबै ठाउँबाट कानूनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय पनि बैठकले गरेको उहाँले बताउनुभयो। उहाँले जनादेश र जनभावना अनुसार काम गर्न सडक, सदन र संवाद तीनवटै मोर्चाबाट सरकारलाई खबरदारी गरिने उल्लेख गर्नुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचन र त्यसपछि उत्पन्न परिस्थितिको बारेमा समीक्षा गर्न तथा पार्टी संगठनलाई पुनर्व्यवस्थित गर्नका साथै जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमा नै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय भएको पनि महासचिव पोखरेलले बताउनुभयो।
हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई असंवैधानिक, गैरकानुनी तथा प्रतिशोधपूर्ण र पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको गिरफ्तारीप्रति हाम्रो पार्टीले राजनीतिक तथा कानुनी प्रतिवाद गरिरहेको छ। यसै क्रममा पार्टी कमिटी तथा जनसङ्गठनको नेतृत्वमा देशव्यापी विरोध प्रदर्शनका साथै सबै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम सम्पन्न भएका छन्। विरोध प्रदर्शनमा सहभागी पार्टीका कमरेडहरू तथा जनसमुदायप्रति यो बैठक धन्यवाद ज्ञापन गर्दछ। हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ। सरकारी दमनबाट घाइते भएका सम्पूर्ण कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 3. सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतङ्कतर्फ उन्मुख भएको सङ्केत गरेको छ। संविधान विधिको शासन लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य आतङ्क र दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ। 4. हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रहपूर्ण तथा प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारीका विरुद्ध पार्टी, जनसङ्गठन, संसद तथा नागरिक क्षेत्र लगायतका सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। यस सम्बन्धमा निम्न अनुसारको कार्यक्रम गर्न गराउन पार्टी पङ्क्ति तथा जनसङ्गठनलाई निर्देश गरिन्छ। यही चैत्र 24 गतेसम्म सबै जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला आयोजना गरी वर्तमान परिस्थिति र आन्दोलनको आवश्यकताका बारे प्रशिक्षित गर्ने। ख. यही चैत्र 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन आयोजना गर्ने। ग. 2083 वैशाख 3 गते सम्पूर्ण वडा तहमा वडा भेला तथा विरोध प्रदर्शन आयोजना गर्ने। घ. 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने। ङ. 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने। वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। यसका लागि केन्द्रमा चाहिँ पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई संयोजनको जिम्मा दिएको छ। 6. सम्पूर्ण पार्टी सम्बद्ध जनसङ्गठनहरूले आफ्नो वर्ग, पेसा र समुदायका मागसहित पार्टीद्वारा घोषित कार्यक्रमहरूमा सशक्त ढङ्गले सहभागी हुने। 5. 2083 वैशाख 9 गते अप्रिल 22 नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रमसहित भव्य रूपले मनाउन यो बैठक सम्पूर्ण पार्टी कमिटी तथा जनसङ्गठनहरूलाई हार्दिक आह्वान गर्दछ। 6. प्रतिनिधि सभा निर्वाचन र त्यसपछि उत्पन्न परिस्थितिका बारेमा समीक्षा गर्न तथा सिङ्गो पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्न केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमै पार्टी केन्द्रीय कमिटीको बैठक आयोजना गरिनेछ। आज कसैले आफ्नो स्वतन्त्र विचार राखे बापत जुन प्रकारले सत्ता समर्थितहरूले अराजनैतिक ढङ्गले, अश्लील ढङ्गले प्रहार गर्ने र मुख बन्द गर्ने, एक प्रकार लोकतन्त्रमा बोल्ने अधिकारलाई नै कुण्ठित गर्ने प्रकारको जुन प्रकारको चरित्र देखा परेको छ, यो किमार्थ लोकतान्त्रिक चरित्र होइन। यसले समाजलाई एक प्रकारले भन्ने लोकतन्त्रबाट डिरेल गर्ने खतरा रहन्छ। यसप्रति लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरू, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिइराख्नु भएको छ भन्ने म ठान्दछु र त्यो आवाजलाई सङ्गठित रूपमा मुखरित गर्नका लागि समय लाग्न सक्दछ। ढिलो चाँडो त्यो कुरा प्रकट भएरै छोड्दछ। हामी लोकतन्त्रको रक्षा गर्ने कुरामा सफल हुन्छौँ भन्ने विश्वास गर्दछौँ। नेकपा एमाले त्यसप्रति दृढ छ र सफलता हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बैठकले वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रम सहित मनाउन पार्टी कमिटी तथा जनवर्गीय संगठनहरूलाई आह्वान समेत गरेको छ। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई मंगलबार बिहान काठमाडौँको सुविधा नगरबाट नियन्त्रणमा लिएको हो। गत भदौ 23 र 24 गते भएको आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले उक्त आन्दोलनमा बल प्रयोग गर्न निर्देशन दिएको जनाउँदै तत्कालीन पूर्व प्रमुख जिल्ला अधिकारी रिजाललाई कारबाही सिफारिस गरेको जनाइएको छ। यही प्रकरणमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। नेपाल निर्माण व्यवसायी महासंघको 26औं साधारण सभा एवं 13औं अधिवेशन मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने साधारण सभामा देशभरबाट निर्माण व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको छ। साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्ने महासंघले जनाएको छ। नेतृत्वका लागि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जे लामा र सल्लाहकार निकोलस पाण्डेले प्यानललाई घोषणा गर्नुभएको छ।
उद्घाटन समारोहमा महासंघका अध्यक्ष रवि सिंहले सहमतिमा अघि बढ्न सुझाव दिनुभयो। उहाँले निर्माण क्षेत्रलाई थप मर्यादित बनाउन पनि सबै व्यवसायीहरू गम्भीर भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। निर्माण व्यवसाय महासंघले आफूहरूले अघि सार्दै आएको सार्वजनिक खरिद ऐनलाई पूर्वाधार मैत्री बनाउनु पर्ने विषयलाई वर्तमान सरकारले अघि बढाउन लागेकाले उत्साहित भएको समेत जनाएको छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका छन्। मंगलबार नेता पूर्णबहादुर खड्काको नेतृत्वमा काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको भेलामा उनीहरूले विशेष महाधिवेशनको नेतृत्वले पार्टीको आन्तरिक विषयलाई संवेदनशील ढंगले लिन नसकेको भन्दै आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने जनाएका हुन्। पार्टी नेतृत्वको विवाद अदालतमा विचाराधीन रहँदा विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले बलमिचाई गर्न खोजेको निष्कर्ष रहेको कांग्रेस नेता मानबहादुर नेपालीले बताउनुभयो। उहाँले मुलुकमा पार्टीको पराजय र लोकतन्त्र नै कमजोर भइरहेका बेला सबै पक्ष सहज र सतर्क हुनुपर्नेमा जोड दिनुभयो। कांग्रेसको प्रचलित विधान, नियमावली र परम्परालाई ठाडो चुनौती दिएर आफूलाई स्वघोषित रूपमा सभापतिको रूपमा हस्ताक्षर गरेपछिको विवाद अदालतमा रहेकाले गगन थापालाई सभापति स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले अहिलेसम्म 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक रहेको दावी समेत गर्नुभयो।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टीका शीर्ष नेताहरू र पार्टीका केन्द्रीय सदस्यज्यूहरू करिब 83 जना केन्द्रीय सदस्यज्यूहरूको उपस्थितिमा बैठक बसेर भोलि पनि बैठक निरन्तर जारी रहनेछ। र केन्द्रीय समितिको बैठकमा उठेका करिब 15 जना साथीहरू, केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो। पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ, तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन। र त्यसैले गर्दा उहाँहरू जुन शक्तिले जहाँबाट जसरी उहाँहरू परिचालित हुनुभएको छ र जुन इसाराबाट उहाँहरूले कामहरू गरिराख्नु भएको छ, त्यसले अब हाम्रा सामुमा दुईटा मात्रै विकल्पहरू छन्। पहिलो कुरा के हो भने सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जोसँग 123 जना केन्द्रीय सदस्यहरू उहाँको पक्षमा थिए र आज पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले मान्यता प्राप्त गरेको अवस्थामा हामीले हिजो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका साथीहरू, पार्टीका नेताहरूलाई अत्यन्त चाहिँ सम्मान, मर्यादा, इज्जतका साथ पार्टीलाई व्यवस्थापन गरेर 14औं महाधिवेशनमा हामी 15औं महाधिवेशनमा लगेर जाने हो। अब उहाँहरूले बिचको समयलाई उहाँहरूले फेरि पनि लापरवाही गर्नुभयो, फेरि पनि बलबिचाइ गर्नुभयो, फेरि पनि समझदारी नगरेर अगाडि बढ्ने यदि उहाँहरूले कोसिस गर्नुभयो भने हाम्रो सामुमा के हुन्छ भने हामी आन्तरिक सङ्घर्षलाई व्यवस्थित गरेर लैजाने निष्कर्ष छौँ। अहिलेसम्ममा पार्टीमा धारणाहरू विभिन्न तरिकाले आइरहेका छन्। पार्टीका जनप्रतिनिधिका रूपमा निर्वाचित साथीहरू, जो साथीहरूलाई अहिले केन्द्रीय समितिमा भएका साथीहरूलाई मनोवैज्ञानिक ढङ्गले त्रास सिर्जना गर्ने, पार्टीभित्रका साथीहरूले कारवाहीका धम्कीहरू दिने, यसो गर्छौँ त्यसो गर्छौँ भनेर विभिन्न ढङ्गले मिडिया ट्रायल गर्ने कामहरू भइरहेको छ। यो के हो त भन्नुहुन्छ भने पार्टीले यस्तो सर्वनाक पराजय बेहोरिरहेको बेलामा प्रजातन्त्र, लोकतन्त्र र त्यसपछि संविधानमाथि प्रश्न उठेको र मुलुकमा नेपाली कङ्ग्रेसको परिस्थिति कमजोर भइरहेको बेलामा उहाँहरू सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ, गम्भीर रहनुपर्छ। वार्ता, संवाद र एउटा सहमतिको बाटोमा उहाँहरू आउने प्रयासहरू गर्नु यो फेरि याचनाको प्रश्न होइन। हामीले याचना पनि उहाँलाई गरिरहेका छैनौँ। उहाँहरूले आवश्यकता त्यो महसुस गर्नुहुन्छ भने त्यसको जवाब तल आधारभूत लेभलमा तहमा बस्ने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, जसले नेपाली कङ्ग्रेसको नेतृत्व जसरी आज नेपाली कङ्ग्रेसको परम्परा संस्कारले नेपाली कङ्ग्रेसको नेतृत्व जसरी चाहिँ छनौट हुने गरिरहेको छ, उहाँहरूले जसरी विशेष महाधिवेशनका नाममा उहाँहरूले जुन नेतृत्व चयन गर्नुभयो त्यो नेतृत्वका सन्दर्भमा तलका कार्यकर्ताले त्यसको जवाब दिनेछन्। र त्यसैले गर्दा आज नेपाली कङ्ग्रेसका साथीहरूले यही विषयमा बढी केन्द्रित भएर अब आगामी दिनहरूको हाम्रो रणनीति के रहने, जिल्ला प्रदेशका कार्यसमितिहरू, तल गाउँ नगरका कार्यसमितिहरू, नेपाली कङ्ग्रेसमा देशभरि रहनुभएका साथीहरूका सन्दर्भमा अब हामीले हाम्रा आफ्ना चाहिँ अब आगामी दिनको रणनीतिहरू के तय गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल भइरहेछ। जति बेलामा नेपाली कङ्ग्रेसको मैले धेरै मिडियाहरूमा हाम्रा पार्टीका नेताहरूले बताइराख्नु भएको छ, जति बेलामा नेपाली कङ्ग्रेसको घोषणापत्र लेख्ने समय थियो, जति बेलामा उम्मेदवारको छलफल हुने समय थियो, त्यति बेलामा एउटा विशेष महाधिवेशनका नाममा एउटा नाटक मञ्चन भयो। त्यसबाट उहाँहरूले आफूलाई सभापति घोषणा गर्नुभयो, टिकट वितरण गर्नुभयो। टिकट वितरण गरिसकेपछि हामी निर्वाचनमा जानुपर्ने कुरा भयो। त्यसपछि हामीलाई के लाग्यो त भने निर्वाचन बहिष्कार गर्ने कुरा पनि होइन, निर्वाचनमा हामी सहभागी नहुने कुरा पनि होइन। हामीले प्रष्टताका साथ के हो त भने निर्वाचनमा हामी जाने हो, यहाँ मुखको कुराभन्दा रुखलाई हेरेर भोट माग्ने हो र त्यसपछि हाम्रा चाहिँ पार्टीभित्र उत्पन्न मतभेदहरूलाई निर्वाचनसम्मका लागि स्थगित राख्ने हो र त्यसपछि चाहिँ अदालतको फैसलाभन्दा अगाडि हामीले यो विषयलाई छलफल गर्ने हो भन्ने ढङ्गले नै हामी गाउँ गएको, केन्द्रित भएको, नेपाली कङ्ग्रेसका पक्षमा जनमत सिर्जना गर्नका लागि हामीले कोसिस गरेको हो। तर प्रश्न के हो भने उहाँ जुन तौर तरिकाले नेपाली कङ्ग्रेसको प्रचलित विधान, नियमावली र नेपाली कङ्ग्रेसको परम्परालाई उहाँहरूले ठाडो चुनौती दिएर उहाँहरूले आफूलाई स्वघोषित रूपमा सभापतिका रूपमा हस्ताक्षर गरेको कुरालाई हामीले शालीनताका साथ त्यो निर्वाचनसम्म स्थगन गरेको हो र उहाँलाई अहिलेको सन्दर्भमा सर्वोच्च अदालतमा नेपाली कङ्ग्रेसको आधिकारिकताको बहस नटुङ्गिएको हुनाले हामीले अहिले उहाँलाई सभापतिका रूपमा स्वीकारेको अवस्था होइन। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, कार्यवाहक सभापति लगायत अब चाहिँ पार्टीका शीर्ष नेतृत्व आज जो बैठकमा हामी सहभागी छौँ हामीले स्वीकारेका छैनौँ र अदालतको निर्णयपछि हामीले कसरी अगाडि जाने भन्ने कुरा त्यति बेलाको समयले निर्धारण गर्छ।
छलफलमा केही नेताहरूले भने समानान्तर गतिविधि भन्दा पार्टीलाई बलियो र एक ढिक्का बनाएर लैजानुपर्नेमा जोड दिएका थिए। सदस्यहरूले धारणा राख्न बाँकी रहेकाले छलफल बुधबार पनि जारी रहने नेताहरूले जनाएका छन्।
नेपाल नर्सरी व्यवसायी संघ नेपालको आयोजनामा चैत्र 19 गतेदेखि काठमाडौँमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो हुने भएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नर्सरी व्यवसायको विकास र विस्तारका साथै प्रोत्साहन गर्ने उद्देश्यका साथ चैत्र 19 गतेदेखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो आयोजना गरिएको जनाएको हो। एक्सपोमा देशभरिका नर्सरी व्यवसायीहरू व्यावसायिक स्टल, सूचनामूलक स्टल, प्रतिस्पर्धा स्टल लगायतका गरी 65 वटा भन्दा बढी स्टल रहने पनि आयोजकले जनाएको छ। एक्सपोमा 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणका लागि पनि राखिने संघका वरिष्ठ उपाध्यक्ष तथा मेला संयोजक रविन कुमार गौतमले जानकारी दिनुभयो। त्यस्तै मलखाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिउजन, गमला, औजार उपकरण तथा प्रविधिहरू समेत प्रदर्शनी हुने पनि उहाँले बताउनुभयो।
यस नर्सरी व्यवसायी सङ्घ नेपालले समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्ष पनि पुष्प, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत् प्रदर्शनीको रूपमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो 2082 यही चैत 19 गते बिहिबारदेखि 23 गते सोमबारसम्म भृकुटी मण्डप प्रदर्शनी स्थलमा भव्य रूपमा सम्पन्न आयोजना गर्न गइरहेको यहाँहरू माझ सहर्ष जानकारी गर्दछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झन्झकृत गर्ने विश्वास लिएका छौँ। यस मेलामा सम्भव भएसम्म देशभरिबाट पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल, खाद, अर्गानिक एवं रासायनिक विषादी, बिउ बिजन, गमला, औजार उपकरण तथा प्रविधिहरूको समेत स्टल रहनेछ। मेलामा 56वटा व्यावसायिक स्टल, 2वटा फुड स्टल, 3वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 4वटा स्टल समेत जम्मा 65वटा स्टल रहने नर्सरी व्यवसाय गर्न चाहने उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि यस मेला वृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ।
यसैगरी उक्त एक्सपो अवधिमा उत्कृष्ट प्रस्तुतिका आधारमा विभिन्न विधामा पुरस्कार वितरण गरिने पनि संघले जनाएको छ। संघका अनुसार यस वर्ष करिब 51,000 अवलोकनकर्ताहरूद्वारा अवलोकन हुने तथा 1 करोड 50 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने अनुमान गरिएको छ। हाल नर्सरी क्षेत्रमा 11.83 अर्बको लगानी रहेको र वार्षिक 6.43 अर्बको आर्थिक कारोबार समेत रहेको संघले जानकारी दिएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य बढेको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुन तोलामा 67 रुपियाँले बढेको हो। मंगलबार प्रति तोला 2,90,200 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन 2,83,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 145 रुपियाँले बढेर 4,845 रुपियाँ पुगेको छ। 4,700 रुपियाँमा अघिल्लो दिन कारोबार भएको थियो। नेपाली महिला क्रिकेट टोलीले आगामी वुमेन्स च्यालेन्ज ट्रफीको तयारीका लागि युगाण्डामा प्रतियोगिता खेल्ने भएको छ। क्रिकेट युगाण्डाले आयोजना गर्ने इस्टर वुमेन्स T20 cup श्रृङ्खलामा नेपालले पनि खेल्ने भएको हो। उक्त प्रतियोगिता अप्रेल 7 देखि 16 सम्म एन्टेबे क्रिकेट ओभलमा सञ्चालन हुनेछ। यस प्रतियोगितामा नेपालसँगै अमेरिकी महिला टोली पनि सहभागी हुनेछन्। दुवै टोलीले आयोजक युगाण्डाको भिक्टोरिया पल्स र युगाण्डा ए टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। खेलहरू अन्तर्राष्ट्रिय मान्यता T20I नभए पनि तयारीका लागि महत्त्वपूर्ण मानिएको छ। तालिका अनुसार नेपालले पहिलो खेल अप्रेल 9मा युगाण्डा एसँग खेल्नेछ। त्यसपछि अप्रेल 10मा युगाण्डा, 11मा अमेरिका, 13मा पुनः अमेरिका, 14मा युगाण्डा र 15मा युगाण्डा एसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र अमेरिका दुवैले अप्रेल 16 देखि मे 1 सम्म रुवान्डामा हुने वुमेन्स च्यालेन्ज ट्रफीको तयारी स्वरूप यो श्रृङ्खला खेल्न लागेका हुन्। उक्त प्रतियोगितामा विभिन्न एसोसिएटेड राष्ट्रहरूको सहभागिता रहनेछ। प्रतियोगिताले सहभागी टोलीहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगिता अघि आवश्यक खेल अभ्यास र अनुभव दिलाउने लक्ष्य राखिएको पनि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।